श्री स्वस्थानी परमेश्वरीको कथा भन्दा चन्दन अक्षता फुल लिएर हात जोड्ने मन्त्र। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरगणा देवाय तस्मै नमः।
स्तुवन्तु दिव्यैः वेदैः साङ्गप्रदागमपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान
श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान
त्यो पलखतिर उयो
पुस्तकधरी
पुस्तकधरी
है
रुद्राक्षमालाधरी
रुद्राक्षमालाधरी
पश्चात
वाग्देवी वदनं भुजे वसतु
वाग्देवी वदनं भुजे वसतु
फेरि भएन।
मे त्रैलोक्यमाता चिरं।
मे त्रैलोक्यमाता चिरं।
मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं।
नमो भगवते तस्मै व्यासाय अमिततेजसे
नमो भगवते तस्मै व्यासाय अमिततेजसे
खुवाइ
यस्य प्रसादाक्षाम्नि नारायण कथामिमं।
यस्य प्रसादाख्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। त्यति भनेर पुष्पाञ्जली पुस्तकमा चढाइ ढोकिदिनु। सुन्नेले एकचित्त भई भन्नु, सुन्नु भन्नेले स्पष्ट गरी भन्न थाल्नु। द्वाविंशो अध्याय। शिव शर्मा ब्राह्मण फुल टिप्न लाग्दा रुखबाट लडी मरेका कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, अनि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे।
फुल टिप्नु हुँदा
देख्न छोडेपछि रुख चढी हेरे, रुखबाट पनि देख्न छोडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको आँखो भाँसियो र दुवै स्त्री पुरुष रुखबाट खसी मरे। तब श्री महादेवका दूत आए, उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिएर गएर ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। यता शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाम के हो, यो ठुलो पात भएको रुखको नाम के हो, यो जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यो वनको नाम यो, यस रुखको नाम यो हो भन्दै जाँदा धेरै टाढा पुगेपछि पोखरी भएको एउटा ठुलो वनमा पुग्दा झमक्क साँझ परेर बास बसी सबैले खानपिन गरी सुते। थकाइले चुर भएकाले खुबसित निदाए। त्यसै बेला श्री महादेवका श्रापले चोरहरू आएर गोमाका बाबुआमाले दिएको सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहानी पख निद्राबाट बिउजी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पिर गरी रुन लागिन्। तब डोलेहरूले हे गोमा बजै, हामी पनि थाकी आएका हुनाले सुक्कै निदाएछौँ, थाहा पाएनौँ, थाहा भएन, हामी अभागी रहेछौँ।
बाँसमा हिँड्दै जानुपर्छ।
तपाईँका बाबामा दारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने। गोमा भन्दछिन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहीँबाट फर्क र आमा बाबालाई यो सबै सुनाए। त्यति भनेको सुनेर डोलेहरू हवस् भनी विश्व शिव शर्मा र गोमालाई प्रणाम गरी घर फिरे। उनीहरू गएपछि ती दुवै पनि वनमा भएको फलफुल खोज्दै त्यहाँबाट ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, मलाई अति भोक लाग्यो, लखतरान परे, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। अनि गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लागेर उसो भए। आऊ भनी काखमा लिई, हे प्रिय, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ, यहाँबाट अलि पर गए फलफुल र जल पनि पाइन्छ, जाउँ हिँड भनी बुझाए हातमा समाउँदै सुस्त सुस्त हिँडाइ लगे। गोमाले पनि हे हरि, मेरो आज यो अवस्था भयो नै भनी छुस्केर हाली दुवै आँखाबाट भल्का भल्का आँसु खसालिन्। नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिई पानी पनि पिउन दिएर हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बस्न गई।
ओहो, धेरै बेरै लगाइदिएछ
चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरगोश राम झुपडी रहेछ, हाम्रो घर यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी बहुतै रुन लागिन्।
माकुरा जालो पनि
फेरि मेरो कर्मले यस्तै पारिलाई अब के रोई के गरौँ भने मन बुझाए चित्त कुचाले माकुराको जालो मिलाए खाई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहन्। अनि पछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, तिमी गरिबी छौ, हाम्रा घरमा सम्पत्ति पनि छैन, आउने बाटो पनि केही छैन, आवश्यक कर्मको केले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौँला, यसो कारणले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो शरीर आफ्नो घरको बहुत समाहार गरे कोही रोही कराई नबसे।
अठरी भागे प्रहरी हटाउनु।
यति कुरा सुनि गोमाले भने, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जाति के गरौँले, के खाइरहौँले, मलाई को देला? फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यति यजमान यहीँ यजमानसित गई यो जो दिएको मागी ल्यायो सञ्चय गरौँला, जानेको मन नगर्नुहोस्। त्यो सुनेर शिव शर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिना म एक महिनासम्म आइपुगौँला।
त्यस बेलासम्म आई खान नपुगे चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनीहरूका घर गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन नसकिनन् र चुप लागिरहेन। शिव शर्मा ब्राह्मण भिक्षा माग्न पनि परदेश गए। एक दिनको बाटो गए, गङ्गाका तीरमा पुगे। वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा किसिम किसिमका फलफुल फलमाला फल फुल लागेका थिए। ती शिव शर्माले गङ्गा स्नान गरी वृद्ध ब्राह्मणसित मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयो भनी सोधेर शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छ, जात कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भने ती ब्राह्मणले फलफुल टिपी लैजाऊ भनेर शिव शर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लाग्दा दैव सँगले रुखको आगो भाँचेर रुखबाट खसी देह छाडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको देखि पार्वती उनको कमण्डलले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदो रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सँदो रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर त्यस्तो दुःखमा सुखमा रहेकी गोमा ब्राह्मणले कर बल छलले ल्याई गर्भिणी बनाई दुःख दिई यस्ता ठाउँमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो बिचारी गोमा के गरेर खालि त्यो सुनि श्री महादेवले हाँसेर, हे पार्वती, सेवकले भन्दामा पाप पनि सहनु पर्दछ, पाप पनि गर्नु पर्दछ। गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान पनि आज्ञा गर्नुभयो। उता ती भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो तैपनि फर्केन र गोमाले अनेक दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई संस्कार कर्म गरिन्। महिना पुरा भएर सबै राजलक्षणले युक्त भएको पुत्र जन्माइन्। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणका मर्यादाले नवरान गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज नाम राखेर भने, हे गोमा, यो बालकमा सबै राज लक्षण मिलेको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला निश्चय मान। यदि ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानि श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्नो आफ्नो घर गए। तब बालक पुत्रले गोमाले घरका घरको धागो काती ढिकी जाँदो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्दै ठुली भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। साथीहरूसित खेली घर आउँथे, आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो स्वभाव बसेको देखेर गोमा ब्राह्मणले बहुत खुसी भई यजमानहरूसित भई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज साथीहरूसँग खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ, यस्तो सुशील भएर निस्केको छ। फेर मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन, तिमी यजमानहरूका कृपाले बल्ल तल्ल एक छाकमा टारी बाँचिरहेको छु, अब कसरी जाए त्यसको चुडाकर्म व्रतबन्ध गरी आदि गरिदिउँ। त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जेसैको दिएको गोमाले सबै सामग्री तयार गरिन् र नवराजको कुमारको चुडाकर्म व्रतबन्ध आदि गराइदिए। वेद पुराण आदि सबै शास्त्र पढाइराखिन्। एक दिन ती यजमानहरूले खुसी भएर गोमालाई भने, एकोमा नवराजको बिहे गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणको कन्या छन्, विवाह गरिदिउँ, सामग्री तयार गराइदियो भनेको सुनि गोमाले, यजमान हो, मेरा पुत्रको केही आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, यस्तालाई कसले कन्या देला भनिन्। तब यजमानहरू भन्दछन्, ए गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति सुनि गोमाले खुसी भई, यजमान हो, तपाईँहरूले रक्षा गरिदिनु भयो, तपाईँहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भन्नु भनी विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीको कन्या चन्द्रावतीसँग विवाह गरिदिए। गोमा नवराज चन्द्रावती तिनजना भए जे भएको खाई मिलिजुली रहे। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका साथीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्दथ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरा हो, यसकारण बिना बाबुको छोरो नाम राख्यौँ, तेरा बाबु भए नाम के हो भन्, कसको पुत्र होस् हामीलाई भन् भने। यसरी आफ्ना साथीहरूले भनेको सुनेर नवराजले उत्तर दिन नसके गोमासित गए, त्यो सबै कुरा भनेर म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। त्यो सुनि गोमाले वर्षाकालको मेघ वर्ष चाहिँ आँखाबाट आँसु बलिन्द्र धारा आँसु खसाली, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो, त गर्भमा छँदै जातक आदि जात कर्म आदि गर्नलाई बिच माग्न भनेर परदेश गएका आजसम्म आइपुगेका छैनन्, केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनिन्। तब नवराज भन्दछन्, हे आमा, उसो भए म आज्ञा दिनुहोस्, म पिता कहाँ जानुभएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्दछन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि छाडिदिने गए, कसलाई काधारमा बसाउली, फेरि तँ गएपछि बुहारी पनि बस्ने छैनन्, माइत जाने छ, यस कारणले जान्छु भने नभनी। त्यो सुनि नवराज भन्दछन्, हे आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि पितृद्वारं न कुर्वन्ति सुखमिच्छन्ति यो जनः ते यानिक नरकं घोरं यावत् चन्द्रविवाकरौ। पुत्रको ठुलो धर्म के हो भने पिताको उद्धार गर्नु। जुन पुत्र पिताको उद्धार नगरी आफ्नो सुखभोगतिर मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहन्छ तबसम्म पृथ्वी रहलिन् त्यहाँसम्म घोर नरकमा परिन्छ। यामा म घरमा छँदै गएको मेरो पिता मेरो यो उमेर भयो र पनि किन आउनु भएन? खोज तब खबर गर्नु पर्दैन र बाँचेका भए साथै लिए आउला, स्वर्गीय भएका भए पनि जान्छु। यहाँ म तपाईँको सेवा गर्न म तपाईँको बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। त्यो सुनि गोमाले भन्यो, हे पुत्र, त धन्य रहेछस्, तेरो वचन सुन्दा म खुसी, धेरै खुसी भएँ। तेरो कल्याण होस्, तेरो बाबु बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भनी कपालमा हात राखेर आशीर्वाद दिन्। तब नवराज पनि आमाको आशीर्वाद लिएर पाई साष्टाङ्ग दण्डवत गरी प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा शिवशर्मा नामका कुनै वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबैसँग सोधी अघि बढ सोधी सधैँ खोजी हिँडे। यसरी जाँदा जाँदा गङ्गाका तीरमा एक ऋषिको आश्रम पुगे। त्यहाँ बुढाबुढीलाई बसेका देखेर हुने, तिमीहरू को हौ, कहाँ यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणहरूले, बालक, हामी ब्राह्मण हौ, वृद्धावस्था भएर गङ्गामा प्राणत्याग गरौँ भनी आफ्नो घर छोडी यहाँ आइबसिरहेका छौँ, तिमी को हौ, किन आयौ भनी सोधे। तब उनी भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ, म गर्भमा छँदै जात कर्म आदि कर्म गर्नलाई भिक्षा माग्नु भनी परदेश गएका मेरो पिता शिवशर्मा नाम गरेका ब्राह्मण आजै अझै फेरेन र खबर गर्न आएको हुँ, तिमीहरू देखेको पनि सोधे। त्यो सुनि वृद्ध ब्राह्मणहरूले हामीले देखेथ्यौँ, यहाँ आएका थिए, गङ्गामा स्नान गरे आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न भने त्यस रुखमा चढेका थिए, रुखको आँगामा चिरो लडी मरे, हाडसम्म त अझै रहेको होला, गई हेर त्यहाँ भने। त्यो सुनेर नवराज रुख पनि गएर त्यहाँ आफ्ना पिताको हाड देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नदेखि यस्ता वनमा आई रुखबाट लडी मर्नुभयो नि, अब यो कुरा महतारीसँग कसरी कसो गरे कहौँला भने ती महतारीले शोक गर्दा कसरी मन बुझाउँला भने धेरै शोक गरे भूमिमा परी रुन कराउन लागे अनि चित्त बुझाई सबै हाडबटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले पिताको क्रिया गरी अब कता जाउँ घर जाउँ भन्ने सम्पत्ति छैन। फेरि यो खबर भन्दा महातारीले शोक गरेको देख्नुपर्छ। यस कारणले हुने भए कुनै राजाको सेवा गरी केही धन कमाए जाउँ भने सहरमा गई राजाको सेवा गर्न लागे। श्रीस्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां शिव शर्मा परलोक गमनो नाम द्वाविंशो अध्याय। पुष्पाञ्जलि हात जोड्ने मन्त्र। उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नल नील दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी शासने देशोयं जो भरोहिता ब्राह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदाना सन्तु जीवन्तु सरदां सतां।
सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसन्तु वदने पृथिवी देशोऽयं च परहित ब्राह्मणा सन्तु निर्भया सन्तु पुत्रा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सततं सतं तत्रैव तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र कथा प्रसङ्ग कुन्देन्दु तुषारहारधवलाया शुभ्रवस्त्राया विडावरदण्डमण्डित
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोधरा कथा प्रसङ्गयो कुन्देन्दु तुषारा रथप्रस्ताभिर्ता या वीणावरदण्डमण्डितकराय श्वेतपद्मासनाय ब्रह्माच्युत शङ्कर परिवृद्धि वृद्धे वै सदा वन्दित सामां पातु सरस्वती भवतु निशेष जाड्यपा।
तां पातु सरस्वती भगवती निशेष जाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयामि।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकले परस्मै नारायण इति समर्पयिता।
श्री नमः।
श्री स्वस्थानी परमेश्वर नमः इति भनेर पुस्तक भक्ता सबले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।